के भयो र दाइ, किन रुनु भएको? के भयो? धेरै रुनुहुन्न के? नरुनु के, किन रुनु भएको र? पीडा दुःख सङ्घर्ष हुन्छ हेर्नु दाइ, केटा मान्छे भएर त्यसरी रुनुहुन्न। रोयो भने शत्रुले बल्ल खाइस् भन्छ हेर्नु। हाँस्यो हाँस खुसीमा पागल बन्नेहरू धेरै हुन्छन्, दुःखमा हाँसिदिने धेरै हुन्छन्, त्यही भएर रुनुहुन्न के। अहिले कुन ठाउँ हुनुहुन्छ दाइ हजुर? काठमाडौँ हुनुहुन्छ कि?
म काठमाडौँमा छु।
किन रुनु भएको? नरुनु क्या, रोएर समस्याको समाधान हुन्छ र भने।
म यहाँ यस्तो भएको छु, मलाई मात्र थाहा छैन।
होइन, जे जस्तै भए पनि हेर्नु, रुनु हुँदैन, रोएर समस्याको समाधान हुँदैन नि दाइ। मनमा पीडा हुन्छ, मनमा पीडा नभएको मान्छे को हुन्छ र? जो पनि हुन्छ, तर अब धेरै थोरैमा फरक पर्ने हो, रुनु हुँदैन के त्यसरी।
हेलो भरत दाई, के भयो भरत दाईलाई फेरि?
त्यही त के भयो भनेको, भन्दै भन्नुहुन्न, रोको रोइ गर्नुहुन्छ हेर्नु न।
भरत दाई, के भयो भरत दाई, किन नबोल्नु भएको? भरत दाई, भन्नु न के भएको भए, नभनी कसरी थाहा हुन्छ त नि? झन् यसरी लाइभमा आएर रोएपछि तपाईँलाई हेर्दैनन् झन्। के भयो दाई?
भन्दै भन्नुहुन्न, जति भन्दा पनि कति सोधिसकेँ मैले।
नरुनु दाई, आएर लाइभमा रुन्छन् भने छोरो मान्छे भएर यसरी।
यस्तो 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 हो के दाइ, मैले भन्नु खोजेको चाहिँ हुन त अब म त्यस्तो त्यो उयो गरेर हिँड्ने मान्छे, त्यस्तो त्यो सम्झाउनु पर्ने, अब हामी भनेको त तपाईँहरूभन्दा धेरै सानो मान्छे हो, त्यस्तो सम्झाउनु पर्ने त होइन। लाइफमा बसेर रुने, लाइफमा बसेर बाँच्ने, लाइफमा बसेर पीडा देखाउने काम चाहिँ मेरो मबाट त्यस्तो मलाई चाहिँ ठिक लाग्दैन कि। पीडा हुन्छ, यस्तो भयो उस्तो साथीभाइसँग सेयर गर्न आफ्नो ठाउँमा छ कि, अब के भयो यस्तो भएछ उस्तो भएछ भन्न आफ्नो ठाउँको कुरा हो कि दाइ, त्यस्तो गरेर रोएर बस्नु चाहिँ हुन्न के। मलाई चाहिँ त्यस्तो लाग्छ क्या, अब रोएर आँसु देखाएर।
होइन, यहाँ मैले सब यस्तोसम्म गरेर बसेको थिएँ होइन, मलाई अहिले आएर यस्तो भएको छ, मलाई मात्र थाहा छ।
त्यो यस्तो हो के दाइ, त्यो जसलाई स्वार्थी संसार हो, आफ्नो तिर्खा लागुन्जेलसम्म पानी पिउने हो, भोलि त्यो तिर्खा मेटिसकेपछि त त्यो धारा हामीलाई आवश्यकता हुँदैन। त्यही कारणले कसैलाई विश्वास गर्ने जमाना छैन हेर्नु। त्यही भएर कसैको आफ्नो घर फ्यामिली सम्हाल्ने, आफ्नो जागिर सम्हाल्ने, आफ्नो घर हेर्ने, छोराछोरी हेर्ने, तपाईँको छोरा छ छोरी छ, राम्रोसित हेर्ने, त्यस्तो उ गर्नुहुन्न के। त्यस्तो आँसु केटा मान्छे भएर आँसु केटा मान्छेलाई केटी मान्छेलाई भन्दा धेरै पीडा हुन्छ, धेरै चोट हुन्छ, तर आँसु देखाउनु हुँदैन कि, चतुरले बल्ल खाइस् भन्ने हुन्छ। त्यस्तो बनाउनलाई लाइभ बसेर उ गर्नुहुन्न कि।
मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यो होइन।
हेर्नु, त्यो रोएर त्यस्तो उ नगर्नु, हेर्नु, लाइभ बसेर रोएर काम छैन। नानीहरू कहाँ हजुरसँगै हुनुहुन्छ होइन र अहिले?
छैन।
ए, भाउजूसँगै हुनुहुन्छ हो? मन हल्का हुन्छ। हो नि, पीडा नहुने मान्छे को हुन्छ र? हो, यो कुरा चाहिँ सही भन्नुभयो तपाईँले। सामाजिक सञ्जालमा आएर रुनुभन्दा बन्द कोठामा रुनु मन हल्का हुन्छ, त्यो कुरा चाहिँ सही हो। तर त्यस्तो सामाजिक सञ्जालमा आएर रुनु हुँदैन दाइ, नरुनु। हेर्नु, पीडा नभएको मान्छे को हुन्छ र?
मेरो जिन्दगी लास्टै खराब भएको छ यार। कसम, मेरो जिन्दगी यस्तो बिग्रियो, मलाई मात्र थाहा छ।
ए दाइ, यस्तो हो के, जिन्दगी भनेको खराब हुने भनेको आफ्नो हातको कुरा हो। आफू कसरी अगाडि बढ्ने, आफ्नो लागि हेर्ने हो के दाइ, अरूको लागि हेर्ने होइन नि। अरूले मलाई यस्तो गरायो भनेपछि तपाईँले एकचोटि परिसकेपछि त तपाईँ चेत्ने हो नि दाइ। मलाई चाहिँ त्यस्तो लाग्छ के, हो कि होइन भन्नु त सपना सिस?
अँ, हो नि।
एकचोटि चेतिसकेपछि मलाई यस्तो भएको छ भनेर कसैको विश्वास गर्नु भएन नि। विश्वास अब सबैजनाको विश्वास गर्ने।
भरत दाई, लाइभ इन गरेर तपाईँ लाइभ इन गर्नु, यसरी नबस्नु बेकार। झन् स्ट्रङ हुने हो नि छोरा मान्छे भएर। मलाई हेर्नु त।
त्यही त नि।
त्यस्तो जे एक त्यस्तो म त्यस्तो भएर हिँडेको, म त्यस्तो मान्छे यस्तो भए। इन गर्नु दाई, लाइभ इन गरेर बस्नु, रुनु हुँदैन। दाइको र मेरो त घर उहीँ हो क्या सिस। तपाईँ यहीँ जापानमा हो?
ए, म अहिले जापानमा छैन सिस, म अहिले नेपालमा हो।
ए।
हजुर नि जापानमै हुनुहुँदो रहेछ कि क्या हो?
अँ, म जापानमै छु।
ए, जापानको कुन ठाउँ हुनुहुन्छ सिस?
योकोहामा। भरत दाई, लाइभ इन गर्नु यसरी रोएर नबस्नु।
कति हुनुभयो जापान जानुभएको?
म 2 वर्ष भयो।
लाइब्रेरी गर्दिनँ मेरो।
ए, स्टुडेन्टमा जानुभएको कि?
अँ, स्टुडेन्टमा हो। लाइभ इन गर्नु भरत दाई, बेकार त्यो सतुलो हँसाउने काम नगर्नु।
गर्दिनँ, बाँच्ने बाँच्दिनँ। कसम हेर होइन, मलाई मात्र थाहा छ मलाई के गर्नुपर्छ। मलाई त्यसो गाह्रो भएको छ क्या, मलाई यस्तो गाह्रो भएको छ भन्ने कुरा मलाई मात्रै थाहा छ क्या।
दाइ, गाह्रो त हुन्छ त्यसरी आएर रोएर बेकार त्यो हाँस्ने काम गर्छन्। बेकार कस्ता छन् के छन् भन्ने तपाईँलाई थाहा देह। बेकार त हँसाउने काम नगर्नु।
मैले अघिदेखि त्यही
लाइभ
होइन, जसै के भन्यो।
भन्दैछु कि मान्छे यस्तो हो कि हाँस्ने त तपाईँले अहिले यहाँ कति 350-55 जना हुनुहुन्छ, 355 जनामा तपाईँले कसैले पनि बिचरा यहाँ बिचरा लेखे पनि कसैले बिचरा भन्ने ऊ छैनन् के दाइ। त्यही भएर हेर्नु, पीडा कसलाई हुँदैन, जसलाई पनि पीडा हुन्छ। हामी केटी मान्छेलाई नि पीडा हुन्छ, केटा मान्छेलाई झन् बढी पीडा हुन्छ। तर पीडा भनेको आफ्नो हातको कुरा हो हेर्नु दाइ। त्यही भएर रोएर सामाजिक सञ्जालमा बाहिर देखाएर हुने होइन। आफ्नो विश्वास भनेको आफ्नो मन आफूले आफूलाई विश्वास गर्ने हो के दाइ,
के भएर भरत दाईलाई त्यस्तो सहनै नसक्ने?
हो कि होइन भन्नु त?
यहाँ नराम्रो कमेन्ट गर्न थालिसक्यो मान्छेले। दाइ, इन गरेर बस्नु।
म यही लाइफमा मर्छु अहिले, हेर, यो लाइफ हेर्दा हेर हेर म के गर्छु अहिले मलाई।
ए भरत दाई, त्यस्तो भन्नु हुँदैन।
त्यस्तो नभन्नु है, त्यस्तो जे पाए त्यो नबोल्नु त। त्यस्तो पनि हुन्छ, केटा मान्छे हो, केटा मान्छे भएपछि अलिकति सहनु सक्नुपर्छ।
म कसैलाई केही भन्दिनँ, केही गर्दिनँ। मलाई थाहा छ क्या मेरो बुढा के गर्ने।
मिनाले धोका दियो कि के हो भन्दैछन्, को हो र मिना भने फेरि?
खै म त कसैले पनि चिन्दिनँ हेर्नु। त्यही भएर रुने काम नगर्नु भरत दाइ। हेर्नु राम्रोसित आफ्नो आफूले सम्हालेर बस्ने हो, आफ्नो विश्वासमा आफू बस्ने हो, विश्वास गर्ने जमाना छैन।
भरत दाई लाइभ इन गर्नु, बेकार सतुलाई हँसाउने काम नगर्नु। गाउँका सबै मान्छेले हेरिराखन् दाई, हेर्नु त सबैजनाले हेरिराखन्, गाउँका कतिजनाले। बेकार उनीहरूको अगाडि नराम्रो नबन्नु, लाइभ इन गरेर बस्नु दाई, नरुनु लाइभमा आएर आफ्नो केयर गर्नु ल दाई, बाई।
हेलो।
नमस्ते नमस्ते।
हेलो हेलो भरत दाई,
हजुर।
के भयो? किन रुको दा तपाईँ लाइभमा बसेर?
टिकारामलाई तान्नु न, उयो टिकाराम। नरुनु नरुनु, किन रुनु भएको होला अचम्म।
अब
के भयो भने किन रुको?
टिकाराम आउँथ्यौ माथि।
तपाईँ लाइभ इन गर्नु त दा, तपाईँ नरुनु भने के भयो?
अँ के भरत सर, भरत सर लाइभ इन गर्नु के अचम्म। भरे खोल्नु क्या भरे, यसो चिसो पानी सानी खानु ओर्नु, मुख सुख धुनु ओर्नु। रुयो भने मन सफा हुन्छ भन्छन्, रुनु हुन्न तर गलत निर्णय नलिनु होला भरतजी भन्नुहुँदैछ हाम्रो जीवन जी पब्लिक मोडले। तान्नु न पब्लिक मोडलाई पनि।
अरूमा के गर्ने, भोलि बिहान गएर मैले के गर्छु, मलाई कसम खुट्टा काटेर त्यसको पनि लास बनाएर जान्छु मैले कसम। त्यही ठाउँमा गएर खुट्टा काटेर लास बनाएर गइन्छ भने मलाई मात्र थाहा छ।
कसले के भन्यो? कसले के भन्यो दा तपाईँलाई?
जिन्दगी बिग्रेको बिग्रेको मलाई मात्र थाहा छ होइन।
आवेशमा नआउनु न, के भएर कसले के भन्यो?
मनमा पीडा भएरै होला यसरी रुनु भएको, मन हल्का हुन्छ एकछिन रुनु तर बन्द कोठाभित्र अरे। अन्त नि अब के गर्नु, यही लाइभ खोलेर आउनुहुन्छ रुनलाई, फेरि त्यही कुरा गर्नुहुन्छ अरे। सिस्टरहरू कता कतादेखि हुनुहुन्छ, यता कुरा गरौँ न हामी। सिस्टर नमस्ते।
सिस्टर, सानोमाया सिस्टर, खाना खानुभयो भरत दा?
राम राम कमेन्ट पढ्दा यस्तो अरे, के लेख्नुहुन्छ कसले? राम राम कमेन्ट पढ्दा यस्तो अरे, कस्तो के भो कालु?
केटी मान्छे रोएको देख्दा मेरो मान्छे रोएको देख्दा मेरो खुट्टा बटारिन्छ। अरे बटारियोस्, तपाईँ आशिषको चाहिँ के के बटारिन्छ। कान्छी किन गरे कि त्यो आशिषको कमेन्ट देखेर पढेँ अनि।
बिहान बिहान अहिले भयो भने भएन, बिहान म कहाँ जान्छु के गर्छु भन्ने कुरा मलाई मात्र थाहा छ। म एउटा बिहानै हिँड्छु कहाँ हिँड्छु मलाई मात्र थाहा छ होइन।
बन्द गर्नु के दादा, नरुनु लाइभमा बसेर किन यो मान्छे हँसाउनुहुन्छ भने।
म जिन्दगी यति मेरो जिन्दगी यसै बिग्रियो उसै बिग्रियो, अब म के गर्छु भन्ने कुरा मलाई मात्र थाहा छ क्या। म कसम मलाई मैले यतिसम्म खपेर बसेको छु। म भोलि बिहान के गर्छु र के राति कि बिहान, म बिहान लाइभ बसेर मैले गरेन भने मेरो म जिन्दगीभरि टिकटक लाइभ नै म टिकटकै चलाउँदिनँ मैले, कसम मलाई ल। बिहान हिँड्छु यहाँबाट, म बिहान हिँड्छु होइन, म कहाँ जान्छु के गर्छु कस्तो गर्छु भन्ने कुरा मलाई मात्र थाहा छ होइन। सिधै जान्छु, मैले देखाएको छैन, म सिधै जान्छु यहाँबाट, म कसम दायाँ बायाँ के म सिधै यहाँबाट जान्छु होइन। कसम गरेर लाम्बै खुट्टा त्यसको खुट्टा काटेर कसम टुक्रा टुक्रा पारेर कि मर्छु कि मारेर आउँछु ल कसम ल। जान्छु सिधै यहाँबाट कसम आमा कसम जान्छु, गएन भने चाहिँ मेरो मुखा।